है कस्तो राम्रो सुपारी चाम्रो
ओहो दिदी, बिरहको गीत गाउँदै हुनुहुन्छ त।
के गर्नु बाबु, आफूले जानेको गीत पनि यस्तै मात्रै छ, के गर्नु, उराठै लाग्छ, त्यही भएर यस्तै गाएको नि।
अनि दिदी, यो बुढेसकालमा कति दुःख गर्नुहुन्छ? एउटा केटी खोजेर बिहे गर्दै हुन्छ नि भान्जाको, उमेर पनि पुगिसक्यो।
के गर्नु भाइ, बेगर बेगर भनेर कतिचोटि मैले भनिसकेँ, तर मान्दै मान्दैन।
अब यस्तो कुरा गरिराख्दा भान्जा लजाइहाल्छ नि, आफूले पो बुझेर चाँडो पाँचो मिल्नुपर्छ।
मलाई पनि कहिलेकाहीँ त त्यस्तै लाग्छ।
ल दिदी, अब भान्जालाई फकाएर बुहारी ल्याउनु पर्यो। बुहारी ल्याएपछि तपाईँलाई पनि सजिलो हुन्छ।
आजकलको केटाकेटीहरूले हामीले भनेको कहाँ मान्छ र भाइ। छोरी पायो ज्वाइँलाई ठिक्क, छोरा पायो बुहारीलाई ठिक्क। आखिरी दुःख गर्नुपर्ने मै बुढीले नै हो।
ल दिदी, मेरो त सदरमुकामतिर काम छ, लाग्यो है त।
ए हुन्छ भाइ, ल ल। है सुपारी है कति राम्रो लुङमाई।
नमस्कार। हुन्छ हुन्छ हजुर, ढुक्क भएर आउनुहोस्। हस् हस् हस्। ए छोरी, छोरी रूपा, बाहिर आऊ त।
बोलाउनु भएको बुवा?
छोरी, तिमीलाई हेर्नु भएर केटा आउँदैछ।
बुवा, मलाई अहिले नै बिहे गर्ने मन छैन।
छोरी, यस्तो कुरा नगर, सारा गाउँले कुरा काटिसके, त्यो छोरी घरमा राख्यो भनेर। भरे मान्छेहरू आउँदा दायाँ बायाँ गर्ने नि फेरि।
हुन्छ बुवा।
भोलि तलमाथि भने थाहा पायो भने ठिक हुने छैन फेरि।
बुवा, म पसल गएर आउँछु है।
खाना बसालिरहेको मान्छे किन जानु पर्यो पसल?
सानो काम छ के मेरो पसलमा, म गएर आइहाल्छु नि। खाना हेर्दै गर्नु है बुवा बुढो।
ल ल, छिटो गएर आऊ।
हस्। तिमीलाई मैले कहाँ कहाँ खोजिनँ, तिमी त यहाँ पो रहेछौ।
मलाई एक दिन नभेट्दा तिमीलाई खरो पर्ने।
अहिले आएर मलाई यस्तो भन्ने, अब मदेखि तिमीलाई पुग्यो है।
ए भगवान्, तिमीसँग ठट्टा पो गरेको त, यति पनि तिमी नबुझ्ने।
अब ठट्टा गर्ने बेला होइन, हाम्रो हाम्रो भविष्यको बारेमा सोच्ने बेला आएको छ।
तिमीले के कुरा गरेको रूपा, मैले त बुझिनँ नि।
घरमा मेरो बिहेको कुरा चल्दैछ, भरे बेलुका केटा हेर्न आउँदैछ मलाई।
रूपा भन न, अब के गर्ने हामी?
के गर्ने कसो गर्ने म जान्दिनँ, तिमी आफै सोच। मलाई बुवाले घरमा खोजिरह होला, म अहिले लागेँ।
हे भगवान, यो मलाई कस्तो समस्या आइलाग्यो, अब के गर्ने होला?
ओइ गोविन्दे, के भयो तँलाई? अनुहार पनि न्याउरो पारेको छ त। कि बाउले दियो?
बाउले कुटेको होइन यार, तर अलग कुरामा टेन्सन छ। के गर्ने कसो गर्ने मेरो दिमागले कामै गरेको छैन। बरु त के आइडिया they न यार।
तँलाई के भयो त्यो पहिला भन्न। कुरा ससमा आएपछि मलाई तँलाई कसरी आइडिया दिने?
होइन यार, रूपालाई माग्नु केटा आउँदैछ।
यो त खुसी कुरा हो। गाउँमा भोजन खाएको धेरै भइसकेको थियो, रूपाको बिहेमा मजाले भोज खाइन्छ।
यस्तो कुरामा ठट्टा नगर्न जय यार। उसलाई मैले 5 क्लास हुँदादेखि माया गरेको मान्छे, उसलाई एकछिन नदेख्दा के देखिन के देखिन जस्तो लाग्छ। उसलाई अहिले लय मैले कसरी हेर्न सक्छु? कसम जय, ऊ पाइनँ भने त म मर्छु होला।
गोविन्द, तैँले यस्तो के कुरा गरेको यार? तैँले यस्तो कुरा नगर यार। त्यो रूपालाई साँच्चीकै मन पराउँछ नि।
मन पराउँछु यार।
त्यसो भए मेरो कुरा ध्यान दिएर सुन, रूपालाई भगा।
जय, मैले रूपालाई भगाउनु कहिले पनि आँट गरेको थिइनँ, तर आज तैँले आएर ठुलो हिम्मत दिइस्। म रूपालाई भोलि नै भगाउँछु र तैँले गरेको गुण कदापि भुल्ने छुइनँ।
यो गुण सुनको कुरा चाहिँ पछि गरौँला, बरु हिँड, रूपालाई भगाउने चाचा बजा मिलाउनु पर्छ।
हुन्छ हुन्छ हुन्छ। रूपा किन टोलाएर बसेको?
गोविन्दे, मलाई कहिले पनि धोका नदेऊ है।
यो त इमोसनल भएर बस्ने बेला होइन क्या, यो त भाग्ने बेला हो। भागौँ।
ओ गोविन्दे, कहाँ हिँडेको तिमीहरू हतारमा? कहिले भेट्दाखेरि बोल्थ्यो, आज बोलेन त। यसले केटी भगाएछ क्या हो?
उत्तम दाई, के बनाउनु लाग्नुभयो?
परुवाको खोर बनाउनलाई दर्शक कान्छा।
दाइ, तपाईँले मेरो छोरीलाई देख्नु भएन?
होइन भाइ, तिम्रो आफ्नै छोरी पहिला गएको थाहा छैन?
उत्तम दाई, तपाईँले यस्तो के कुरा गर्नु भएको?
गाउँभरि हल्ला छ नि तिम्रो छोरी पहिला गयो भने।
उत्तम दाई, म अलिकति हतारमा छु, म गएँ है।
हुन्छ भाइ। बिचरा दक्षर भाइको इज्जतै फालेर गयो छोरीले।
छोरी, यो तिमीले के गर्यौ? सारा समाजको अगाडि मेरो बदनाम गरेर गयो। मैले के गल्ती गरेको थियो? तिमीले मलाई यति ठुलो सजाय दिएर गयौ। छोरी, म तिमीलाई जिन्दगीभर माफी दिनेवाला छैन।
डर्छेरो दाई, ए डर्छेरो दाई, घरमा त कोही पनि हुनुहुन्न रहेछ क्या हो?
ओहो सविता बहिनी, लामो समय चाहिँ आएछ, बस न।
दाई मलाई अलि हतार छ, एउटा सानो कुरा भन्नु थियो, त्यही भएर आएको।
के कुरा हो भन्नु न बहिनी।
दाई तपाईँको छोरी भगाउने केटा मलाई थाहा छ,
को त्यो बहिनी भन त।
पारी गाउँको ढुङ्गेको छोरा गोविन्दे हो।
आज मेरो हातबाट सिधै त्यसको बस र। समिता पनि, यो कुरा कसो थाहा भयो तिमीलाई?
म हिजो घाँस काट्न जाँदाखेरि जय र गोविन्दले हजुरको छोरीको कुरा गरेको मेरै कानले सुनेको। तपाईँको छोरीलाई भगाउनुको लागि सहयोग गर्ने चाहिँ हाम्रै गाउँको हाब्रे दिदीको छोरा जय हो।
ए कुरा यस्तो पो, आज हाम्रो दिदीको छोरा सिद्धियो।
ल दर्शक दाई, म त यति कुरा भन्नुको लागि मात्रै आएको, म त गएँ।
घर समाजमा बसेर अर्का छोरीचेली बिगार्ने के गर्नुपर्छ मैले जान्ने छु आज। हाबे दिदी, ए हाबे दिदी, ए हाबे दिदी,
होइन, गाउँ नै थर्किने गरी किन बोलाउनु भएको डर छोरा भाइ?
तपाईँ छोरा तुरन्त पनि निकाल त।
होइन, मेरो छोराले के गल्ती गर्यो त्यस्तो? तपाईँ त रिसाएर आउनु भएको छ त।
तपाईँ छोरा के गल्ती गर्नु भन्नुहोस् न, यसको म आज रिस निकाल्छु।
भन्नुहोस् न, भन्नुहोस् भाइ, मेरो छोराले के गल्ती गर्यो भनेपछि पो थाहा पाउँछु त।
तपाईँ छोराले मेरो छोरालाई ललाइ फकाइ गरी गोविन्द भन्ने केटासँग भइदिएछ। आफूले दिदी तपाईँ आफै भन्नुहोस्, गाउँ समाजमा बसेर यस्तो काम गर्नु राम्रो हो?
छोरा तुरुन्तै बाहिर आइज त।
आमा किन बोलाउनु भएको मलाई? आमा मलाई किन पिट्नु भएको?
अर्काको छोरीलाई ललाइ फकाइ गरेर भगाइदिस्, तँलाई होस्।
त्यो तेरो नचाहिँदो काम गर्ने हो। अरू कुरा मलाई थाहा छैन, मेरो छोरी जसरी लगेँ त्यसरी ल्याइदिएँ, नत्र भने मैले यो गाउँ समाजबाट तपाईँ छोरालाई नाङ्गे झार पार्नु नपरोस्। मेरो छोरी भरे बेलुकासम्म घर आएन भने ठिक हुने छैन।
तँलाई बिहे गर भन्दा चाहिँ नमान्ने, अर्काको लागि चाहिँ केटी खोजेर भगाइदिने। हुर्केको छोराले यहाँ बाहिर कुट्यो भने गाउँ समाजले के भन्ला? तँलाई म आज यस्तो दिन्छु कि दै, आइज उता भित्र।
आमा मैले गर्दैन।